नवलपरासी पूर्व गैँडाकोटमा खाना खाने क्रममा घाँटीमा हड्डी अड्किएर 59 वर्षीय छामबहादुर राणा मगरको मृत्यु भएको छ। तनहुँ भिरकोट 3 पिपलबारीका निवासी राणा मगर मंगलबार गैँडाकोट नगरपालिका वडा नम्बर 1 गंगा नगर बस्ने कमला राणा मगर छोरीको घरमा आएका थिए। बुधबार बिहान 8:30 बजेको समयमा खाना खाने क्रममा अचानक मासुको हड्डी अड्केर उनी बेहोस भएका थिए। उपचारका लागि भरतपुर अस्पताल ल्याउँदा चिकित्सकले उनलाई बिहान 9:48 बजे मृत घोषणा गरेको प्रहरीले जनाएको छ। शिवपुरीमा भएको एयर डाइनेस्टीको हेलिकप्टरमा सवार 5 जनाको मृत्यु भएको पुष्टि भएको छ। नुवाकोटमा दुर्घटनाग्रस्त हेलिकप्टरको काठमाडौँबाट उडेको 3 मिनेटपछि नै टावरसँग सम्पर्क विच्छेद भएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन कार्यालयले जारी गरेको विज्ञप्तिमा दुर्घटनाग्रस्त हेलिकप्टर काठमाडौँबाट उडेको 3 मिनेटपछि सम्पर्कविहीन भएको उल्लेख गरिएको छ। 3 मिनेटपछि काठमाडौँ टावरसँग सम्पर्क विच्छेद भई काठमाडौँ जिल्ला शिवपुरी गाउँपालिका वडा नम्बर 7 सूर्यचौर भन्ने स्थानमा दुर्घटनामा परेको पुष्टि भएको विज्ञप्तिमा भनिएको छ। घटनास्थलमा पुगेको प्रहरीले एकजना महिला र 4 जना पुरुषको शव निकालेको छ। काठमाडौँबाट रसुवाको स्याफ्रुबेसीका लागि उडेको उक्त हेलिकप्टर अरुण मल्लले उडाएका थिए। हेलीमा अरू 4 जना यात्रु चिनिया थिए। गैराती घरमा कोही नभएको मौका पारी नवलपुरको काउसोतीमा चोरी भएको छ। घरमा कोही नभएको मौका पारी काउसोती 16 3 घरे स्थित हुपलाल विकको घरमा चोरी भएको जिल्ला प्रहरी कार्यालय नवलपुरले जनाएको छ। चोरी भएको घरबाट 1,50,000 नगद, औँठी, तिलहरी, सिक्री लगायतका गरी 5 तोला बराबरको सुनको गरगहना, खुत्रुकेमा बचत गरेको रकम, काँसका भाँडाकुँडा गरी 8 लाख बढीको नगद र गरगहना चोरी भएको बताइएको छ। अपरिचित व्यक्तिहरूले घरको मूल गेटको ताला फोडी चोरी गरेको प्रहरीले जनाएको छ। चोरी भएको दिन हुपलाल विक काउसती 1 हात्तीखोरमा आफ्नो दाजुको मृत्यु भएको घरमा गएका थिए। हिजो मंगलबारदेखि हराइरहेका बालक आज बुधबार खोला किनारमा मृत अवस्थामा फेला परेका छन्। नवलपुरको काउसती 4 हसौरामा हिजोदेखि हराइरहेका 30 महिने बालक आज खोला किनारमा मृत अवस्थामा फेला परेका हुन्। काउसती 4 हसौरा निवासी पूर्व वडा अध्यक्ष रामजी ढुङ्गानाका नाति सुभाष ढुङ्गाना आज बिहान 9:15 बजेतिर काउसती 4 हसौरा स्थित चिल्हाको हसौरा खोला किनारमा मृत भेटिएको जिल्ला प्रहरी कार्यालय नवलपुरका प्रहरी नायब उपरीक्षक वेदबहादुर पौडेलले बताउनुभयो। माध्यमिक शिक्षा परीक्षा एसईई को पूरक परीक्षा आजदेखि सुरु भई 31 गतेसम्म सञ्चालन हुनेछ। परीक्षा बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म सञ्चालन हुनेछ भने 550 केन्द्र तोकिएको छ। सरकारले यो वर्ष 2 वा सोभन्दा बढी विषयमा नन ग्रेड एनजी अर्थात् 11 कक्षा पढ्न असफल भएका विद्यार्थी पूरक परीक्षामा सहभागी हुन पाउने व्यवस्था गरेको छ। तर परीक्षाफल रद्द भएकाहरूले भने पूरक परीक्षा दिन पाउने छैनन्। यस वर्ष एनजी ल्याएका 52,000 विद्यार्थीहरू छन्, तर सबैले पूरक परीक्षाको फारम नभरेको हुन सक्ने भएकोले त्यो संख्यामा केही फरक पर्न सक्ने राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। बोर्डले यस वर्ष लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार नतिजा सार्वजनिक गरेको थियो, जसमा सैद्धान्तिक र आन्तरिकको मूल्याङ्कन फरक फरक रूपमा गर्ने व्यवस्था छ। विद्यार्थीले सैद्धान्तिकतर्फ हरेक विषयमा न्यूनतम 35% अङ्क ल्याउनु पर्नेछ। पाल्पामा सुत्केरीलाई निशुल्क एम्बुलेन्स सेवा उपलब्ध गराइएको छ। पाल्पाको रामपुर नगरपालिका 10 स्थित गेजा स्वास्थ्य चौकीले सुत्केरीलाई निशुल्क एम्बुलेन्स सेवा उपलब्ध गराएको हो। चालु आर्थिक वर्षदेखि घरबाट अस्पतालसम्म र अस्पतालबाट घरसम्म सुत्केरीलाई निशुल्क एम्बुलेन्स सेवा दिइने स्वास्थ्य कर्मी जगन्नाथ भण्डारीले बताउनुभयो। स्वास्थ्य चौकीले सुत्केरीलाई 30वटा अन्डा पनि दिइने जनाएको छ। यातायातको अभाव तथा आर्थिक समस्याले गर्भवतीलाई स्वास्थ्य संस्थामा पुग्न कठिन नहोस् भन्ने उद्देश्यले स्वास्थ्य चौकीलाई एम्बुलेन्स उपलब्ध गराएको रामपुर नगरपालिकाका प्रमुख रमण बहादुर थापाले जानकारी दिनुभयो। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा सहजीकरणका लागि गठित राजनीतिक दलको कार्यदलले तयार पारेको सहमति सहितको प्रतिवेदन प्रधानमन्त्री केपी शर्मा ओली सहित शीर्ष नेतालाई बुझाइएको छ। कार्यदलले एक साता अघि नै दलहरूसँगको समन्वयमा विवादित विषयमा सहमति जुटाइसकेको थियो। उक्त सहमतिको प्रतिवेदन आज सिंहदरबारमा दलका शीर्ष नेतालाई बुझाइएको हो। गत बिहिबार तीन दलका तीन नेता, कानून समितिका सभापति र कानून मन्त्री बीच भएको छलफलमा विवादित सबै विषयमा सहमति जुटेको थियो। लामो समयदेखि विवादित रहेको द्वन्द्वकालमा भएका हत्यालाई कसरी परिभाषित गर्ने भन्ने विषय टुङ्गिएपछि सहमति भएको हो। मनसायपूर्वक अथवा स्वेच्छाचारीपूर्वक गरिएको हत्यालाई मानवाधिकारको गम्भीर उल्लङ्घनमा राख्ने सहमति दलहरूले गरेका छन्। सहमति अनुसार पीडकमाथि 25% मात्र सजायको मागदावी लिएर जान पाउने प्रावधान राखिने भएको छ। त्यस्तै क्षमादानका लागि पीडितको सहमति अनिवार्य गरिने, द्वन्द्वमा घाइते सुरक्षाकर्मी अङ्गभङ्ग भएका परिवारलाई पनि परिपूरण दिनेबारे दलहरू सहमत भएका छन्। पीडितलाई केन्द्रमा राखेर सर्वोच्चका नजिरलाई ख्याल गरेर अन्तर्राष्ट्रिय कानुनसँग नबाजिने गरी सहमति गरिएको नेताहरूले बताएका छन्। यो विधेयकलाई संसदको चालु अधिवेशनबाटै पारित गर्ने तयारी रहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू 2084 सम्म प्रधानमन्त्रीको दौडमा नलाग्ने बताउनु भएको छ। 2084मै एक नम्बर पार्टी भयो भने मात्र सोचौला भन्दै उहाँले यस्तो बताउनु भएको हो। आफूहरू अबको समय सरकार खोज्दै नभई जनता खोज्दै हिँड्ने बताउनुभयो। अहिले आफ्नो जोस 22-25 वर्षको जस्तो भएको र माओवादी एक्लै लड्दा काङ्ग्रेस एमालेसँग मिलेको भन्दा धेरै सिट आउने समेत बताउनुभयो। केही साथीहरूले पार्टी फुट्दैछ भन्ने हल्ला फिजाएकाले त्यो सोच्न समेत आवश्यक नभएको बताउनुभयो। पेरिस डाँडामा आयोजित हुम्ला काठमाडौँ सम्पर्क समन्वय समितिको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले माओवादीबाट फुटेकाहरू बरु जुट्ने ठाउँमा आइपुगेको बताउनुभयो। हेटौँडामा कम्पनी दर्ता गरी कार्यालय खोलेर अनलाइन ठगी धन्दा चलाएको आरोपमा 9 भारतीय नागरिकलाई प्रहरीले पक्राउ गरेको छ। मकवानपुर प्रहरीले सोमबार साँझ हेटौँडा उपमहानगरपालिका 4 पारिजात पथ स्थित प्रमोद वाग्लेको घरको फ्ल्याट भाडामा लिएर कार्यालय सञ्चालन गरी अनलाइन ठगी धन्दा चलाइरहेको सूचनाको आधारमा छापा मारेको थियो। त्यहाँबाट अनलाइन ठगीको काम हुने गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। तर सबै डाटा भारतको राँची स्थित हेड अफिसमा मात्रै रहेको भेटिएको प्रहरीले जनाएको छ। अनलाइन ठगीमा संलग्नलाई पक्राउ गरी अदालतमा पेश गरिएको छ। प्रहरीले उक्त कार्यालयबाट ल्यापटप 7वटा, राउटर 3वटा, मोबाइल 13वटा, हार्डडिस्क 1, वेब क्यामेरा 1, मेडी एसिस्ट डाइरेक्टर लेखेको स्ट्याम्प 2 थान, मेडी एसिस्ट लेखेको स्ट्याम्प 2 थान लगायत सामान बरामद गरिएको जनाएको छ। पक्राउ परेका 9 जना काम गर्ने कर्मचारी रहेको र तलब 18,000 देखि 50,000 रुपियाँ नगदमै बुझ्दै आएको प्रहरीले जनाएको छ। नेपाल राष्ट्र बैंकले बैंकिङ प्रणालीमा अधिक तरलता भएपछि 40 अर्ब तरलता खिचेको छ। स्थायी निक्षेप सुविधा मार्फत निक्षेप सङ्कलन दरमा नियमित रूपमा तरलता खिचिरहेको राष्ट्र बैंकले बुधबार निक्षेप सङ्कलन उपकरण बोलकबल गरेको हो। 21 दिन अवधिका लागि बोलकबल हुने निक्षेप सङ्कलन उपकरण 12 भदौमा परिपक्व हुने राष्ट्र बैंकले जनाएको छ। 12 साउनमा नै सावा र ब्याज भुक्तानी हुनेछ। ब्याजदर बोलकबलबाट निर्धारण हुनेछ। बैंकहरूले घटीमा 10 करोड र बढीमा 5 करोडले भाग जाने गरी बोलकबल हुने रकमसम्मको आवेदन दिन सक्नेछन्। उक्त उपकरण राष्ट्र बैंक बाहेक अन्य बैंक तथा वित्तीय संस्थासँग धितो राख्न सकिने केन्द्रीय बैंकले जनाएको छ। वित्तीय बजारमा अधिक तरलताको स्थितिमा सोको व्यवस्थापन गरी बजार ब्याजदरलाई व्यवस्थित गर्न आवश्यकता अनुसार राष्ट्र बैंकले आफ्ना काउन्टर पार्टीहरूबाट सङ्कलन गरिने निक्षेप उपकरण नै निक्षेप सङ्कलन उपकरण हो। मंगलबार उच्च अङ्कले घटेको नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा आज उच्च अङ्कको सुधार देखिएको छ। नेप्से परिसूचक 108.35 अङ्कले बढेर 2759.67 को बिन्दुमा कायम भएको हो। आज नेप्से परिसूचक 4.
08 प्रतिशतले बढेको छ। 330 कम्पनीको 3,80,41,267 किता सेयर 2,12,681 पटक खरिद बिक्री हुँदा रु 17 अर्ब 95 करोड 9,18,627 बराबरको कारोबार भएको नेप्सेले जनाएको छ। सबै समूहको उपसूचक बढेको छ। सबैभन्दा धेरै अन्य समूहको उपसूचक 7.89% बढेको छ। बैंकिङ 2.32, विकास बैंक 4.51, वित्त 7.63, होटल तथा पर्यटन 5.13, जलविद्युत 5.72, लगानी 3.89 र जीवन बिमा 3.97 प्रतिशतले बढेको छ।